अघिल्लो आर्थिक वर्षको चाहिँ एउटा समीक्षा गरौँ। अघिल्लो आर्थिक वर्षमा खुम्बु पासाङल्हामु गाउँपालिकाले के कस्ता कामहरू गरेको छ पालिकाको लागि?
खुम्बु पासाङल्हामु गाउँपालिकाको अघिल्लो आर्थिक वर्षभन्दा नि हामी निरन्तर खुम्बु पासाङल्हामु गाउँपालिकाको समृद्ध खुम्बु विकासको अभियानमै छौँ। पछिल्लो कार्यकालको 5 वर्ष अवधिमा हाम्रो थुप्रै योजनाहरू अपुरो थिए, थुप्रै कार्यक्रमहरू नीतिहरू अपुरो थिए। त्यसलाई पुरा गर्ने कार्यक्रम नै हाम्रो मुख्यतः त्यसमा आधार लाग्यो होइन। त्यसैलाई पुरा गर्नको लागि हामी निरन्तर लागि परेका छौँ र हाम्रो भर्खरै आर्थिक वर्ष सम्पन्न भएको छ। पछिल्लो चरणमा हामीले मुख्यतः अब खुम्बु क्षेत्रको अहिलेसम्म हामीले सम्पन्न गर्न नसकेको सडकलाई प्राथमिकता राखेर काम गऱ्यौँ। त्यो बाहेक अब पर्यटकीय पदमार्ग निर्माण, त्यसपछि हाम्रो 3वटा वडाहरूको वडा कार्यालयहरू निर्माणाधीन छ ती कुराहरू, अनि केही बस्तीहरू अझै पनि खानेपानी शुद्ध पिउन योग्य खानेपानीको योजनाबाट वञ्चित छ, त्यसलाई कम्प्लिट गर्नको लागि पनि हामी निरन्तर लागि परेका छौँ। र त्यसबाहेक अर्को अब अघिल्लो आर्थिक वर्षमा चाहिँ हामीले विगतमा नगरेको नयाँ सुरुवात भनेको चाहिँ स्वास्थ्य सम्बन्धी कार्यक्रमहरूमा हामीले अलिकति जोडबल गऱ्यौँ र त्यसले त्यहाँको नागरिकहरूको स्वास्थ्य उपचारको लागि हामीले विशेष ध्यानमा राखेर काम गऱ्यौँ र ती सबै कामहरू हाम्रो सफलतापूर्वक सम्पन्न भए।
यहाँलाई के लाग्छ, यहाँले जुन गत आर्थिक वर्षमा गर्नुभएको कामहरू चाहिँ पालिकाको अलिकति पालिकाका नागरिकहरूको लागि, नागरिकहरूको समस्यालाई सम्बोधन हुने गरी काम गरेको जस्तो लाग्छ, अथवा यहाँले आफ्नो जुन निर्वाचनको समयमा जुन यहाँले भोट माग्न जाँदाखेरि गर्नुभएको एउटा प्रतिबद्धता पुरा गरे जस्तो मात्रै लाग्छ यहाँलाई?
यसमा दुवै कुरा छ। अब हामीले नागरिकको समस्या सम्बोधन गर्ने गरी पनि काम गऱ्यौँ र हाम्रो प्रतिबद्धता पत्र पुरा गर्ने गरी पनि काम गऱ्यौँ। थोरै यो सन्दर्भमा जोड्न चाहँदाखेरि अब अन्य पार्टी अन्य साथीहरूको विषयमा जानकारी भएन, तर हामी जुन धरातलबाट जुन पार्टीबाट चाहिँ निर्वाचित भयौँ, हाम्रो पार्टीको सुरुवातदेखि नै चुनावी अभियानदेखि नै हामीले प्रतिबद्धता पत्र बनाउँदा पनि चुनाव जित्नको लागि मात्र नभइकन, पार्टीको नारा बलियो बनाउनको लागि मात्र नभइकन त्यो चाहिँ भविष्यमा गएर त्यही नै चाहिँ गाउँपालिकाको योजना हुन सक्ने गरी, त्यसैले चाहिँ गाउँपालिकाको नीतिहरू पुरा गर्नलाई सपोर्ट पुग्ने गरी नै हामीले हाम्रो प्रतिबद्धता पत्र तयार पार्यौँ र सोही प्रतिबद्धता पत्र नै हाम्रो नीति तथा कार्यक्रमसँग हुबहु हामीले मिलाएर काम गऱ्यौँ। र हाम्रो प्रतिबद्धता पत्र यस्तो थियो कि जसलाई चाहिँ पछि ल्याएर छाँटकाँट गर्नुपर्ने, यो चाहिँ चुनावको बेला नाराको लागि प्रयोग गरौँ पछि नगरौँ भन्ने किसिमको कुनै पनि कार्यक्रम थिएन। सबै प्रतिबद्धता पत्रमा उल्लेखित कामहरू खुम्बु लक्षित समृद्ध खुम्बु लक्षित कार्यक्रमहरू नै थिए र त्यसैलाई हामीले आधार बनाएर कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र आगामी थप अन्य आर्थिक वर्षहरूमा पनि हामी त्यसै गरी नै सञ्चालन गर्नेछौँ। हाम्रो प्रतिबद्धता पत्र भन्नु नै हाम्रो खुम्बुको नीति तथा कार्यक्रम जस्तै नै हो।
यहाँले त अब एकोहोरो भनिरहँदाखेरि हुन्छ नि, हामीले नागरिकको आशा अपेक्षा अनुसार नै काम गरिरहेका छौँ भन्नुहुन्छ, तर साँच्चै के उहाँहरूको त्यो उहाँहरूलाई छुने, जस्तै उहाँहरूको समस्यालाई छुने गरी यहाँले काम गरेको चाहिँ कसरी तपाईँहरूले त्यो अनुभव तपाईँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न त्यो चाहिँ?
हाम्रो प्रतिबद्धता पत्र भोट तान्नको लागि, भोटर्सहरूलाई आकर्षण गर्नको लागि लोभ्याउने किसिमको प्रतिबद्धता पत्र नै थिएन। हामी पुरा गर्न सक्ने र खुम्बुलाई फाइदा पुग्ने कुराहरू नै, विकाससँग जोडिएका विषयहरू, नागरिकको मुख्य समस्याहरूलाई समाधान गर्ने किसिमको कुराहरू नै हामीले प्रतिबद्धता पत्रमा उल्लेख गऱ्यौँ। तसर्थ हामीले निर्वाचित भइसकेपछि पनि जनतासँग जुन प्रतिबद्धता गरेका थियौँ त्यसलाई पुरा गर्न हामीलाई गाह्रो भएन। र यो अपेक्षाको कुरा अब लामो समयपछि अथवा भनौँ पहिलोचोटि देशमा सङ्घीयता आइसकेपछि, गाउँपालिका आइसकेपछि स्थानीय लेभलमा यति धेरै योजनाहरू, बजेटहरू आएछ, यति धेरै अधिकारहरू आएछ, एकैचोटि त्यो अधिकार त्यो बजेटहरू आउँदाखेरि नागरिकहरूमा पनि अब गाउँपालिका आइसके, स्थानीय तह आइसके, हाम्रो यो पनि सम्बोधन होला, त्यो पनि सम्बोधन होला, थुप्रै अपेक्षाहरू हामीले जुन प्रतिबद्धता गरेका थियौँ त्योभन्दा नि नागरिकको अपेक्षाहरू धेरै हुँदाखेरि कतिपय ठाउँमा अपेक्षाहरू मिट नभएको हुनसक्छ। हामी भन्दैनौँ कि 100% नागरिकको अपेक्षा हामीले पुरा गऱ्यौँ त भन्दैनौँ, तर हामी केमा सन्तुष्ट छौँ भने नागरिकले राखेका थुप्रैभन्दा थुप्रै अपेक्षाहरू हामीले पुरा गऱ्यौँ र कतिपय योजनाहरू नागरिकले अपेक्षा नै नगरेको, अपेक्षा गरेको भन्दा पनि बढी कुराहरू हामीले पुरा गऱ्यौँ जस्तो चाहिँ हामीलाई लाग्छ। अब त्यो पनि नागरिकमा भर पर्ने कुरा हो। थुप्रै नागरिकहरू चाहिँ, खुम्बुवासी नागरिकहरू चाहिँ अहिले खुम्बु पासाङल्हामु गाउँपालिकाले गरेको कामप्रति सन्तुष्ट हुनुहुन्छ भने केही नागरिकहरू अझै पनि असन्तुष्ट हुनुहुन्छ, उहाँहरूको अपेक्षाहरू बाँकी नै छ। कतिपय नागरिकको अपेक्षाहरू चाहिँ स्थानीय सरकारको नीति तथा कार्यक्रमसँग पिटिकै नमिल्ने, जुन चाहिँ स्थानीय सरकारले सञ्चालन नै गर्न नमिल्ने किसिमका कुराहरू पनि अपेक्षा नराख्ने होइनन्, उहाँहरूले राख्नुहुन्छ। त्यस्ता कुराहरू हामीले पुरा गर्न नसक्दाखेरि अन्य भए गरेका राम्रा कामहरू पनि ओझेलमा पर्ने गरेको चाहिँ छ नै। नागरिकको माझमै हुन्छौँ हामी, नागरिकभन्दा टाढा रहँदैनौँ। हाम्रो सबैजसो जनप्रतिनिधिहरू गाउँमै रहनुहुन्छ र गाउँमै बसेर हामी सधैँभरि बिहानै बेलुकै सधैँ नागरिकसँगै हुन्छौँ र नागरिकको समस्यासँग पनि हामी सधैँ सँगै हुन्छौँ, नागरिकको खुसीसँग पनि हामी सँगै सधैँ हुन्छौँ र हामी जनप्रतिनिधि भनेर एउटा छुट्टै लेभल क्रिएट गरेर कहिल्यै बसेनौँ। हामी पनि सर्वसाधारण नागरिक जस्तै भएर जनतासँग सधैँ रहिरहन्छौँ र उहाँहरूसँग रहँदाखेरि हामी पनि स्वयं नागरिक भएको महसुस गरेर हामीले उहाँहरूको समस्याहरू सुन्ने कोसिस गरेका छौँ। जुनसुकै माध्यमबाट, चाहे सामाजिक सञ्जाल, चाहे टेलिफोनको माध्यमबाट, चाहे प्रत्यक्ष भेटघाट, चाहे गाउँपालिकाको भेटघाट अथवा कुनै कार्यक्रमको सिलसिलामा भेटघाट होस्, जुनसुकै समयमा पनि हामी गाउँपालिकाको विषयमा नागरिकको आवाजहरू सुनिरहेकै हुन्छौँ। उहाँहरूको कुराहरू र भेटघाटसँग हाम्रो सधैँ साथ नै रहन्छ। यसरी सुन्दाखेरि अब अहिले जहाँसम्म लाग्छ, अहिलेसम्मको भेटघाटमा नागरिकहरू हामीसँग त्यस्तो रुष्ट कोही पनि हुनुहुन्न जस्तो लाग्छ।
खुम्बु पासाङल्हामु गाउँपालिकाको अलिकति विशेष, अलिकति ठुलो समस्या भनौँ न, खानेपानी हो जस्तो लाग्छ।
हजुर,
त्यहाँको जस्तै खानेपानी त्यहाँ सबै वडामा अथवा त्यहाँको सबै नागरिकलाई खानेपानीको आपूर्ति कसरी गरिरहनु भएको छ यहाँले?
भौगोलिक हिसाबले नै खुम्बु पासाङल्हामु गाउँपालिका अत्याधिक ठुलो भूगोल भएको क्षेत्र हो र त्यहाँ चाहिँ जनसङ्ख्या थोरै भए तापनि भौगोलिक कारणले गर्दा बस्तीहरू एकदम छरिएर रहेको बस्तीहरू, एउटा खानेपानीको योजनाले सबै बस्तीहरू समेट्न नसक्ने थुप्रै बस्तीहरू यस्ता छन् कि जहाँ चाहिँ 3 घर 4 घर मात्रै भएको बस्तीहरू पनि छन्। त्यसलाई फेरि सयौँ मिटर टाढाबाट, अझै भनौँ 1-2 किलोमिटरबाट नै खानेपानी लगेर खानेपानीको आपूर्ति गर्नुपर्ने किसिमको समस्याहरू छ। त्यसले गर्दा नै हामीले पछिल्लो 5 वर्षमा सबै बस्तीहरूमा खानेपानी पुर्याउँछौँ भनेर हामीले लक्ष्य राखे तापनि केही बस्तीहरूमा हामीले पुर्याउन सकेनौँ। र अर्को चाहिँ अन्य क्षेत्रको तुलनामा खुम्बु पासाङल्हामु गाउँपालिकाभित्र हामीले जति पनि खानेपानीका योजनाहरू सञ्चालन गऱ्यौँ, हामी त्यो ट्याङ्की बनाउने, घर घरमा पाइप पुर्याउने, धारा सेट गर्ने मात्रै योजना नभइकन हाम्रो खानेपानी पिउने पानी भन्दा पनि पिउन योग्य पानी भनेर हामीले नारामै सेट गरेका छौँ। पिउन योग्य भनेर हामी खानेपानीलाई ट्याङ्कीमा ल्याउनुभन्दा अगाडि नै म्याक्सिमम् फिल्टर गर्ने कोसिस गर्छौँ र फिल्टर भइसकेपछि मात्रै ट्याङ्कीमा जम्मा गर्ने, त्यसपछि घर घरमा सप्लाई गर्ने किसिमको योजना छ। हामीले सबैमा त्यही मोडलको खानेपानी बनायौँ र खानेपानीको रिजर्भ ट्याङ्कलाई नै प्रयोग गरेर बस्तीहरूमा चाहिँ फायर हाइड्रेन्ट सिस्टम, जुन चाहिँ गाउँघरमा आगलागी सम्बन्धी समस्या भयो भने सो खानेपानीको रिजर्भ ट्याङ्कमा रहेकै पानीबाट हामीले चाहिँ होस पाइप मार्फत पानीको फोहोराहरू प्रयोग गरेर आगो निभाउन सक्ने किसिमको प्रविधिहरू जडान गरेर सबै खानेपानी योजनासँग हामीले त्यो जडान गऱ्यौँ। त्यसरी जडान गर्दै गर्दा पनि हाम्रो खानेपानीको योजनाको कस्ट अलिकति बढेको कारणले गर्दा पछिल्लो 5 वर्षमा हामीले सबै क्षेत्रमा सम्पन्न गर्न सकेनौँ। तथापि पनि हाम्रो वार्ड नम्बर 3 को सबै क्षेत्रमा हामीले खानेपानीको योजना सम्पन्न गऱ्यौँ। वार्ड नम्बर 2 को पनि लगभग 2टा जति बस्ती बाहेक सबै बस्तीमा खानेपानीको योजना कम्प्लिट भएको छ। वार्ड नम्बर 1 को हामी यही आर्थिक वर्षमा सम्भवतः सबै टोलहरूमा खानेपानी योजना सम्पन्न गर्छौँ र वार्ड नम्बर 4 को विशेष गरी वार्ड नम्बर 4 चाहिँ अलिकति 3000 मिटरभन्दा माथिल्लो क्षेत्रमा भएको वार्ड भएको हुनाले त्यहाँ चाहिँ पानीहरू जम्ने समस्या हुनाले हामीले हिउँद बर्खा दुवैलाई मध्यनजर गरेर त्यहाँ चाहिँ छुट्टै प्रविधिहरू प्रयोग गरेर पनि खानेपानीहरू बनाउनु पर्ने भएकोले त्यहाँको अहिले बाँकी नै छ। र अहिले खुम्जुङकुन्दे खानेपानी योजना यो पालिकाकै अहिलेको बृहत योजना अन्तर्गत रहेको छ। त्यसलाई पनि हामी आगामी 2 वर्षभित्र सम्पन्न गर्छौँ। त्यहाँको पनि घर घरमा खानेपानी जडान गर्ने गरी र लुक्ला नाम्चे जस्ता मुख्य बस्तीहरूमा चाहिँ पहिला नै हाम्रो फायर हाइड्रेन्ट सहितको खानेपानीको योजनाहरू निर्माण भइसकेकै थियो स्थानीय तह आउनुभन्दा अगाडि नै। यसरी हेर्दा खानेपानीको योजना त्यहाँ समस्या रहे तापनि आगामी 2 वर्षमा हामी गाउँपालिकाको सबै बस्तीहरूमा खानेपानीको समस्या समाधान गरिसक्छौँ।
यहाँले भनिहाल्नुभयो जस्तै भौगोलिक विकटताको कारण चाहिँ अब सबै ठाउँ समान विकास हुन सकिरहेको छैन त्यही पालिकामा पनि।
हजुर,
यसरी भइरहँदा जस्तै भौगोलिक विकटतासँगै त्यहाँको अलिकति चुनौतीहरू भनौँ न, यहाँले ती चुनौतीहरूसँगै चाहिँ कसरी काम गर्दा कसरी भइरहेको छ?
भौगोलिक विकटता त्यहाँको मुख्य चुनौती हो, हजुरले भनिहाल्नुभयो। र भौगोलिक विकटताकै कारणले गर्दाखेरि अहिलेसम्म खुम्बु पासाङल्हामु गाउँपालिका सडक सञ्जालले जोडिन सकेको छैन। सडक सञ्जालले हाम्रो गाउँपालिकाको तल्लो बेडमा रहेको वार्ड नम्बर 1 को थामडाँडासम्म सडक जसोतसो ट्र्याक ओपन त भएको छ, तर त्यही सडक पनि हामी 12 महिना सञ्चालनमा ल्याउन सक्दैनौँ, जसले गर्दाखेरि खुम्बु क्षेत्रको एउटा मात्रै एक्सेस भनेको लुक्ला एयरपोर्ट हो र सामान ढुवानीको माध्यम भनेको हेलिकप्टर नै हो। त्यसले गर्दा एउटै जिल्लाभित्र रहिकन पनि, एउटै प्रदेशभित्र रहिकन पनि हामी सबैभन्दा महँगो विकासको चपेटामा छौँ। हामीले विकास निर्माणको योजनामा जति पनि बजेटहरू विनियोजन गर्छौँ त्यसको आधाभन्दा बढी 50 देखि 60% खर्च चाहिँ हाम्रो ढुवानीमै लाग्छ। उदाहरणको लागि हामी खानेपानीको एउटा ट्याङ्की बनाउँछौँ, त्यसमा 100 बोरा सिमेन्ट लाग्छ भने त्यही ट्याङ्की सल्लेरीमा बनाउनु पऱ्यो भने यहाँ 1500 रुपियाँ पर्ला एक बोरा सिमेन्टको। हामी त्यही सिमेन्टलाई 5000 रुपियाँ, 5500, दिङ्गोचे फेरिचेतिर पुग्दा त बोराको 7000 10,000सम्म पनि तिरेर सिमेन्टहरू ढुवानी गर्नुपर्ने। रडहरू, छडहरू, जुन चाहिँ फलामे सामानहरू, सी च्यानल लगायत अन्य निर्माण सामानहरू जुन चाहिँ बरियाले बोक्न सक्दैन, त्यसलाई अनिवार्य हेलिकप्टरमै सिपिङ गरेर लानुपर्ने। त्यसलाई चाहिँ यहीँ नजिकै टाक्सिन्दोबाट पनि त्यो बेलसम्म लानको लागि 90देखि 150-60 रुपियाँसम्म किलो भाडा तिर्नुपर्ने हुँदाखेरि हाम्रो म्याक्सिमम् खर्च चाहिँ ढुवानीमै हुन्छ। र यसरी हेर्दाखेरि बजेट चाहिँ थुप्रै विनियोजन गरे जस्तै र फिल्डमा काम हेर्दा चाहिँ कामहरू थोर भए जस्तो देखिन्छ। तर हाम्रो विकास निर्माणको चुनौती भनेको भौगोलिक विकटता भएर नै हो। तथापि पनि हाम्रो नागरिकहरू सन्तुष्ट छन्। उहाँहरूले हाम्रो विकासप्रति अहिलेसम्म उहाँहरू सन्तुष्ट नै हुनुहुन्छ जस्तो लाग्छ। कहिलेकाहीँ लाग्छ हामी पनि अन्य स्थानीय तहहरू जस्तै सबै वार्ड वार्डमा गाडी लगेर, सबै वार्ड वार्डमा ट्र्याक्टर लगेर सामान ढुवानी गरेर विकास गर्न पाएको भए सम्भवतः हामी पछिल्लो 5 वर्षमा नै खुम्बु क्षेत्रको थुप्रै पूर्वाधार विकासको योजनाहरू सम्पन्न गरिसक्थ्यौँ जस्तो लाग्छ। तर तथापि पनि हामीलाई गुनासो छैन, चुनौती छ र त्यो चुनौतीमा हामी रमिराखेका छौँ। खुम्बु क्षेत्र विकटता छ, विकटता नै खुम्बु क्षेत्रको विशेषता हो र त्यही विशेषताले गर्दा पर्यटकहरू आउनुहुन्छ, जसले गर्दाखेरि हामीलाई केही हदसम्म त्यसले पनि साथ दिएको छ। हाम्रो आन्तरिक स्रोतहरू बढाएको छ, पर्यटनहरूको आगमन छ। सम्भवतः सुगम भएको भए त्यो पनि अब पर्यटकीय क्षेत्र हुँदैन थियो होला। विकटता नै त्यहाँको विशेषता हो।